हेलो फ्रेन्ड, म धनराज कार्की। आज म सानो एउटा भिडियो बनाउन गइरहेको छु। त्यो नेपालदेखि युरोप अथवा अन्य विकसित मुलुकमा जाने नेपालीहरूको निम्ति सहज होस् भनेर एउटा सिरिज तयार गर्दैछु। यो सिरिजको पहिलो भागमा सुशी भनेको के हो? नेपाली युरोप तथा अन्य विकसित मुलुकमा रोजगारीको लागि जाँदै हुनुहुन्छ भने सुशी यानि जापानिज फुड बनाउन सिकेर जाँदा धेरै नै सहज अनि आम्दानी पनि अरू काममा भन्दा धेरै राम्रो हुन्छ। किन? यसबारे धेरै चर्चा गर्ने प्रयास गर्नेछु। यस भिडियोमा आफै म यति बेला युरोपको नन सेन्जोन कन्ट्री अनि सेन्जोन भइ नसकेको कन्ट्री साइप्रसमा सुशी डिपार्टमेन्टमा काम गरिरहेको छु। मैले विगत 12 देखि 14 वर्षसम्म इन्डियाको न्यू दिल्लीमा खाना बनाउने सम्बन्धी काम गर्दै आएको हुनाले केही सहज पनि भएको छ यहाँ काम गर्न। यो त भयो मेरो कुरा, अब लागौँ मुख्य कुरातिर। आदरणीय दर्शकवृन्द, सुशी भनेको एउटा जापानिज खाना हो। जापानमा यस खानालाई त्यहाँको जनसङ्ख्याको 80% मानिसहरूले मन पराउने गर्दछन्। यो एउटा राइस बेस खाना हो। यसमा सर्ट ग्रेन राइसको प्रयोग गरिन्छ। यो राइसको दानाहरू मोटो र छोटो हुन्छन् र पकाउँदा सँगै टाँसिने प्रविधिका हुन्छन्। त्यसैले यसलाई सुशी बनाउन प्रयोग गरिन्छ, जसमा भिनेगर गरिएको राइस, सामान्यतया केही चिनी र नुन साथै तरकारी र कुनै पनि मासु जस्ता विभिन्न सामग्रीहरू, तर प्राय समुद्री खाना जस्तै काँचो माछाहरू, तर पकाउन पनि सकिन्छ। सुशीका शैलीहरू र यसको प्रस्तुतिकरण सबै ठाउँमा अलग अलग तरिकाका हुन्छन्, तर एउटा मुख्य घटक सुशी राइसको, जसलाई सारी वा सुमेसी पनि भनिन्छ। यो त भयो सुशीको परिभाषा। अब लागौँ रोजगारीको लागि सुशी नै किन रोज्नु त? यो काम गर्न सिकेको मानिसहरूलाई अथवा कामदारलाई भारी अथवा गरुङ्गो काम गर्न नपर्ने, गर्मीमा काम गर्न नपर्ने, शान्त वातावरणमा काम गर्न मिल्ने, धेरै भिडभाड नहुने, 2 देखि 4 जनासम्मले मात्र सुशी रेस्टुरेन्ट चलाउन सकिने, यो खाना बनाउन एकदमै सजिलो अनि काम अनि दाम पनि धेरै पाइने भएकाले यो काम एकदमै राम्रो मान्न सकिन्छ। युरोपमा त यसको व्यापक अपर्च्युनिटी रहेको पनि जानकारी गराउँछु। साथीहरू, आज भिडियो धेरै लामो नबनाई यतिमा अन्त्य गर्छु। अर्को भिडियोमा सुशीका प्रकार अनि सुशीका बारेमा जान्नै पर्ने कुराहरूका बारेमा बनाउनेछु। क्रमशः सुशी बनाउन सिकाउनेछु। यदि हजुरहरू पनि सुशी सिकेर आउन चाहनुहुन्छ भने अथवा केही सल्लाह सुझाव लिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी धनराज कार्की पनि छ, त्यहाँ गएर पनि इनबक्समा म्यासेज गर्न सक्नुहुनेछ। मैले जानेको सिकेको कुराहरू सिकाउनेछु र यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।